यिनीहरू राज संस्थावादीहरूसँग डराए कि बा? संविधानको विपरीत काम त तपाईँ गर्दै हुन्छ केपी बा। केपी ओलीको कुरा नगर्नुहोस्। माधव कुमार दुईपल्ट दुई ठाउँमा हारेको मान्छे आएर प्रधानमन्त्री भएको छन्, अनि चुनाव जितेर प्रधानमन्त्री भएको हो र तिमी अनि अर्कोलाई चुनाव जितेर प्रधानमन्त्री भन्न आउँछौ भन्छौ। उत्तर कोरिया र अमेरिकाको मैले वार्ता गराइदिएँ भन्छ, हेर्नुहोस् है।
हो।
अनि त्यस्ता फन्टुसहरूको फन्टुसै हुन् क्या ती मान्छे। हृदयेन्द्र नै राजा हुन्छन्, राजमाता चाहिँ फेरि हाम्रो हिमानी हुन्छन्। राजा एक स्टेप पछाडि नसरेसम्म नेपालमा राज संस्था फर्किँदैन। 76 सालमा लेखेको किताब हेर्नु भने नेपालमा राज संस्था फर्किने 101 कारणमा पनि त्यसमा पनि नाति नै राजा हुन्छन् भनेर लेखेको छु क्या। जसरी नीति तथा कार्यक्रममा कपी पेस्ट थियो, बजेटमा पनि त्यस्तै कपी पेस्ट थियो।
हो।
काहीँ केही नयाँ कुरा वाउ यो गऱ्यो भन्ने कुरा छैन। हामी पस्न पाउँदैनौँ त्यो सिंहदरबारभित्र। कता शिल्पी ल्याउनुपर्छ कि पत्रकारको कार्ड भयो भने पाइयो, आम पब्लिक कहाँ पस्न पाउँछन्? गफ दिएर हुन्छ, चुटकिला बाज्यो भने क्या त। अब मरेको बाघको झुङ्गा उखालेर के गर्छौ? बाघ जिउँदो हुँदा तिमी त गएर हजुर गएर गरेको होइन भन्नु न। माधव कुमार नेपालको कुरा नगर्नुहोस्। कुन दिन विद्यादेवी भण्डारीलाई मानेर एमाले पनि प्रवेश गर्न बेर लाउँदैन। किनिदिन्छ सांसदहरूलाई भोट हाल्ने बेलामा विदेशीले पैसा भने फेरि कुदेर गइहाल्छन् यहाँका सांसदहरू। उसले त कब्जा भन्ने शब्द, यस्ता शब्दहरू चाहिँ त्यो 14 वर्ष जेल बस्दाखेरि त्यसरी सिकेर क्या शब्दहरू, त्यो धुलो पिठो बनाइदिन्छु अथवा कब्जा गर्छु, यो शब्द 14 वर्ष जेलमा बस्दाखेरि कसको सङ्गतमा हुर्किए त्यहाँनिर त्यसैको शब्द सिके।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, आज जेठ 15 गते गणतन्त्रवादीहरूले गणतन्त्र दिवस मनाए टुँडिखेलमा, राजसंस्थावादीहरूले वृहत प्रदर्शन गरे। हामी सामाजिक सञ्जालमा हेर्दैछौँ, राजसंस्थावादीको आजको प्रदर्शनमा गणतन्त्र पक्षधरले अथवा सरकारले कुनै पनि किसिमको चाहिँ अराजक गतिविधि गरेन र प्रदर्शनकारीले पनि गरेनन्। र भिड हेर्दाखेरिमा नेकपा एमालेको प्रदर्शन र्याली भन्दा राजावादीको र्याली चाहिँ भव्य भयो भन्ने आजको यो बहसको विषय बनेको छ। डाक्टर साहबले आजको राजसंस्थावादीको आन्दोलनलाई कुन रूपमा हेर्नुभयो?
राज संस्थावादीको आन्दोलन त्यसै पनि अलिक अगाडिदेखि सार्वजनिक गरेको थियो नि त।
हो।
त्यो त उसलाई हेलिकप्टरमा उडेर जान ठिक पऱ्यो भनेपछि केपी ओलीलाई राजनीति, त्यस पछाडि उसले चाहिँ ल हामी पनि देखाइदिउँ नि त भनेर म जे बोल्छु, म जहाँ उभिन्छु त्यो एउटा लाइन सुरु हुन्छ भनेर जस्तै 11 बज्दै 2 बजीसम्म मेरो पालो, त्यसपछि तिमीहरूको पालो भनिदिएर उसले जे भने सिडिओ पनि त्यही पारित गरिदियो होइन, भएको थियो नि त।
हो। हो।
सिडिओले पारित गर्नुभन्दा अगाडि 11देखि 2 हाम्रो भनिदिएपछि त अब उसले भने जस्तै कब्जा त भयो, तर त्यो कुन खालको कब्जा हो त भने प्याङदुरे खालको कब्जा भयो क्या। त्यो यसो केही होला भने के कब्जा त्यो त? त्यो त के भने त्यहाँ गणतन्त्र दिवस मनाउँदै थियो नि त्यहाँ, त एउटा मनाउँछ नि त्यहाँनिर के अरे त्यो आर्मीको उसभित्र टुँडी खेलमा हो, त्यसैको स्वागतको लागि गएको जस्तो देखियो।
हो, टुँडिखेलमा।
र यो फेरि सुहाएन भने क्या गणतन्त्र
अनि गणतन्त्रको दिवसमा के डाक्टर साहब, आज त्यहाँ एउटा सामाजिक सञ्जालमा पनि हामी देख्छौँ, हामी पनि त्यो बाटो हुँदै अर्को अन्तर्वार्ताको लागि जाँदाखेरिमा आम जनताहरूले टुँडिखेलभित्रको कार्यक्रमलाई बाहिरबाट चियाएको दृश्य हामीले देख्यौँ। खैर, नेपालमा गणतन्त्र आयो कि आएन डाक्टर साहब, तपाईँले भनिदिनु होला। आम जनताको यो अवस्था जुन सृजित भएको छ यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो त दर्शकहरू त धेरै हुन्छ। एउटा मान्छे कसैले अम्लो यसो टाउको पाऱ्यो भने के हेरेको भनेर हेर्ने मान्छे धेरै हुन्थ्यो अरे होइन, त्यस्तो छ नि त। अनि के हेरेको तपाईँले भनेर सोद्धाखेरि मेरो टाउकै यस्तो हो अरे भन्ने खालको हुन्छ नि त। अब त्यो सेनाको त्यहाँनिर उपस्थिति, सेनाहरूले देखाउने प्रदर्शनी यताउताले गर्दाखेरि मान्छेहरूले धेरै त्यसलाई हेर्छन्। हेर्नुहोस् होइन भने त त्यो अनुहार हेर्न चाहिँ गएको होइन, नेताहरूको अनुहार हेर्न उनीहरूले गएका होइनन्, त्यो सेनाको प्रगति हेर्न गएका हुन्, सेनाले देखाएको जुन प्रदर्शनीहरू हुन्छ त्योहरू हेर्न जान्छन् प्रायः होइन। त तपाईँलाई मैले भन्नु खोजेको के थियो भनेदेखि नि, जसले गणतन्त्रको शब्द कहिले पनि प्रयोग गर्दैनन् केपी ओली, तिनले यसपालि गणतन्त्रको पक्षमा नारा लगाउनु मान्छे पठाए। तर त्यो पनि आज पनि उनले बोलेको तपाईँले हेर्नु भने हिजो पनि बोलेको लोकतन्त्र मात्रै भनेको शब्द, गणतन्त्र भनेको थिएनन्।
हो।
यो सबै हेर्दा के देखिन्छ भनेदेखि कतै राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर तिमी कुटे जस्तो गर्नु, म रुए जस्तो गर्छु, मिलाएर लानुपर्छ भनेर अलिकति तिमी गर।
हजुर।
मलाई कस्तो सम्झना आयो भनेदेखि एक दिन राजा विदेशबाट आउँदै थिए, राजाकोले भन्नु शासन आफ्नो हातमा लिएको बेला थियो, राजालाई अवरोध गर्ने भनेर युवा सङ्घका मान्छेहरू, त्यतिखेर युवा सङ्घको सायद अध्यक्ष नै त्यही केपी ओली थियो होला नि क्या जस्तो लाग्छ है। जो यस केपी ओलीको नेतृत्वमा त्यहाँनिर मिन भवन क्याम्पस अगाडिको रोडमा अवरुद्ध गर्ने गरी टन्न युवा सङ्घको मान्छेहरू बसेको थिए, एमालेको मान्छेहरू। कसैले त्यो भिडियो चाहिँ खिचेर मलाई दिनुभएको थियो क्या, एकजना प्रहरीको ठुलै पदको मान्छेले त्यो भिडियो खिच्नु भएको रहेछ, त्यो मलाई दिनुभएको थियो होइन।
हजुर।
त्यहाँ के छ भनेदेखि राजा आउनुभन्दा अगाडि त्यहाँ यताउता आइ हुइ गरे होइन युवा सङ्घको मान्छेहरूले।
केपी ओली पनि थिए त्यहाँनिर। त्यस पछाडि केपी ओली त्यहाँनिर एउटा एसपी थिए क्या, कोही एसपी थिए, अब नाउँ मलाई थाहा छैन, फेस चाहिँ देख्छु होइन, चिन्दिनँ म, तर केपी ओलीलाई चाहिँ चिन्छु क्या म त्यहाँनिर चाहिँ।
हजुर।
केपी ओली त्यो एसपीसँग हात मिलाएर निक्लेर हिँडे, उनी हिँडेको 3-4 मिनट पछाडि नै राजाको सवारी भयो त्यहाँनिर। उनलाई चाहिँ तपाईँ जानुहोस् भनेर पठाइदिए र अरूलाई चाहिँ गोरु चुटे जस्तै चुटे पुलिसले र राजालाई आफ्नो बाटो के अरे जानलाई बाटो क्लियर गरायो पुलिसले, जे होस्।
हजुर।
अनि मैले के भने त गरेर यस्तो गर, म यसो गरेर यस्तो गर्छु भने त्यो चाहिँ सिक्वेन्स मिलाएको, अरूलाई किन खाना दिने भन्नुहुन्छ नि त। अब यहाँ के हुन्छ भने गोकुल बास्करले भनेछन् हानिदेऊ, हामी चाहिँ त्यसको जवाफदेही हामी हुन्छ भनेर बोलेछन् हेर्नु गोकुलले।
हो।
अनि त्यो म आफूले 70 करोड हानिदिएको, अनि आफूलाई संरक्षण गरेर यस्तो सधैँ संरक्षण गर्छ भन्ने छैन नि त होइन। हानिदेऊ, संरक्षण गर्ने भए त त्यो अर्को उसलाई गरिहाल्थ्यो नि, के अरे सचिव भइसकेको थियो नि एउटा, त्यो मानव तस्करीमा फसेको, त्यो पनि एमालेको सचिव थियो नि त।
हजुर।
त्यसैले एमाले सुन्ने सहनशीलताको कुरा गर्छ के अरे त्यो भ्रष्टाचारमा अथवा त्यस्तो कुराहरू भनेदेखि उसले हानिदेऊ भनेर होइन त। अब एउटाले चाहिँ कब्जा गर्ने भने अर्कोले हानिदेऊ बेहोर हार्नेको बेहोर छु भनेपछि त्यो त के हो, डनले बोल्ने कुरा होइन नि।
हजुर।
एउटा सिनियर पत्रकारलाई मन्त्री भएपछि सम्मान गर्नु भनेको डनको जस्तै बोल्न थाल्ने मान्छे त। त्यो एउटा डन, त्यो दिपक मनाङ्गे बोली र त्यो गोकुल बास्कोटा बोली त उस्तै उस्तै लाग्यो मलाई त, हानिदेऊ
होइन, त्यसो त प्रधानमन्त्रीको बोली पनि त त्यस्तै देखियो नि राजसंस्थावादीको आजको आन्दोलनमा कि 15 गते हामी काठमाडौँ कब्जा गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो।
त्यही त प्रधान, त्यही त।
खै आज कब्जा चाहिँ भएन, रिङ रोड बाहिर चाहिँ हामी भित्र चाहिँ हामी छिर्न दिन्नौँ राजसंस्थावादीलाई भन्नुभयो।
अब यसो रहेछ कि सुन्नु, त्यो कब्जा भन्ने शब्द उहाँले त्यो जुन सङ्घ जुन कहिले काहीँ के हुन्छ उसले सोचेको हामी चाहिँ कब्जा भनेको झ्यापझिप पार्छन् भन्ने सोच्यो हामीले सोचेको, तर उसले त कब्जा भन्ने शब्द यस्ता शब्दहरू चाहिँ त्यो 14 वर्ष जेल बस्दाखेरि त्यसरी सिकेर क्या शब्दहरू त्यो फुत्त फुत्त निक्ल्यो त सबै किसिमको गर्दा पनि त्यसलाई कब्जै भन्दो रहेछन् क्या उनले। अनि उनको त्यो सेन्स त कस्तो थियो भन्ने कुरा त मैले तपाईँलाई भनेको थिएँ नि, उसले बोलेको कुरा व्यवहारमा देखायो भने त्यो चाहिँ डन प्रवृत्ति भयो भनेकै थिएँ, तर व्यवहारमा त्यो देखाएन नि त, बोल्न त बोले तर उसले कब्जा भन्ने शब्दलाई अर्कै किसिमले कोटेड गरेर रहेछन् क्या, कल्पना गरेर रहेछन् जुन आज देखियो।
हजुर।
अब यति त गर्न पाइयो नि त, त कब्जा भएन नि त। आज जुन गर्यो एमाले त्यो त सराहनीय छ, राम्रो छ, यसमा कुनै उच्छृङ्खल काम गरेको छैन। अब त्यसलाई कब्जा चाहिँ भन्न मिल्दैन थियो, उहाँले शब्द समायोजन गर्न जान्नु भएन, शब्द चयन गर्न जान्नु भएन।
होइन, धुलो पिठो बनाइन्छ पनि भन्नु पनि डाक्टर साहब उहाँले त।
त्यही त धुलो पिठो कसलाई बोलाउने त? धुलो पिठो त अब त्यो सडकमा हिँड्दाखेरि त्यो रोडमा यताउता धुलो पिठो भनेको त त्यही त, यो शब्द धुलो पिठो बनाइदिन्छु अथवा कब्जा गर्छु, यो शब्द 14 वर्ष जेलमा बस्दाखेरि कसको सङ्गतमा हुर्किए त्यहाँनिर त्यसैको शब्द सिके होइन। यसो कहिलेकाहीँ हुन्छ नि त कुनै कुनै मान्छेले जे शब्दै पछि फोहोर बोली बोल्छ नि, तर त्यसले घटना चाहिँ गर्दैन त्यो मान्छेले, तर बोल्न शब्दै पछि फोहोर बोली बोल्छ। त्यसै सङ्गतमा लाग्यो बिचरा, अब के गर्नु, बुढेसकाल छ, अब त्यो बोली छुटेन, कहाँ कहाँ गएर तालिम लिनु, छुट्दैन अब त्यो बोली होइन।
हजुर। डाक्टर साहब, आजको दृश्यले चाहिँ के सङ्केत गर्छ? राजसंस्थावादीको आजको प्रदर्शन, सडकमा देखेको दृश्य र गणतन्त्रवादी नेकपा एमालेको जुन र्याली देखियो, राजसंस्थावादीको आजको प्रदर्शन र्यालीले वास्तवमै जनताहरूले राजा राजसंस्था चाहन्छन् भन्ने सङ्केत गरेको हो कि के पाउन सकिन्छ डाक्टर साहब?
तपाईँलाई त मैले पहिले पनि भनेको थिएँ 14 गते के अरे तपाईँले के भन्नुभएको थियो 15 गते अब जेठमा के हुन्छ भन्दाखेरि मैले 55 जेठ 15 गते जसरी देखेँ पहिलेदेखिको, म 55 वर्षमा भनेको हो नि तपाईँसँग होइन, कुरा गरेको होइन, त्यस्तै हुन्छ भने त्यस्तै भयो नि त।
हो हो हो।
अहिले हेर्नु त मैले आफ्नो जीवन 55 वर्ष 55वटा जेठ 15 जस्तो देखेको थिएँ, त्यस्तै हुन्छ भने आँखामा त्यस्तै भयो, देखिहाल्नु भएको छ। भनेपछि के देखिन्छ भनेदेखि यो राजेन्द्र लिङ्गदेन र कमल थापाले नेतृत्व गरेर आन्दोलन गर्नु भनेको भ्यागुतोको धार्नी नपुग्नु हो। कम्तीमा 1 लाख मान्छे चाहिन्थ्यो, कति मान्छे आयो त भन्नुहोस् त अब तपाईँले? धेरै भए 40,000 छन् है।
हो।
अब 40,000ले कराएर राष्ट्र संस्था आउँछ? आउँदै आउँदैन। सांसदहरू उहाँ गएका छन्, फेरि हेर्नुहोस् हाजिरी जब बजाउन फेरि
हो, आज बजेट प्रस्तुत गरेको छ सरकारले।
सरकारले गरेका छन्। त तपाईँलाई एउटा कुरो थाहा छ, विश्वप्रकाश आउनुभयो त्यहाँ संसद भवनमा, हेर्नुभयो, तपाईँहरू किन खोज्नुहुन्न त? खतरा कुरा छ क्या यहाँनिर अब है। अब म चाहिँ खोजिरहेको थिएँ कि विश्वप्रकाश गएर आएको, विश्वप्रकाशले संसद के अरे के भनेको थियो भनेदेखि नि यसपालिको बजेटमा हिमाललाई पनि के अरे सगरमाथालाई पनि सम्बोधन होस् भनेर राम्रो कुरा गरेको थियो क्या।
हो हो।
उनको बारेमा के सम्बोधन हुन्छ भनेर चाहिँ हेरेको, उनको अनुहार पनि त्यहाँ हेर्छु देख्दिनँ है। त्यो होस्, अब मैले हतपत नदेखेको, क्यामेराले नदेखाएको होला, फोकस नगरेको होला, अब तर त्यो तपाईँहरूले खोज्नु होला किन त्यो के कसो छ भन्ने कुरा हालखबर बुझ्नुपर्ने हुन्छ। तर मैले के भने तपाईँले बजेटको कुरा जुन गर्नुभयो नि, बजेटमा पुरानो कुरामै कपी पेस्ट गरेर यति यसमा यति झारिदिनु उति झारिदिनु भनेर छिटो बनाउने, जसरी नीति तथा कार्यक्रममा कपी पेस्ट थियो बजेटमा पनि त्यस्तै कपी पेस्ट थियो।
हो
त्यही भएर रक्सी र चुरोटको कुरा गर्दाखेरि मान्छे हाँसे पनि त्यहाँनिर हेर्नुहोस्, अब यसमा बढाउँछ भनेर हाँसेको होला नि होइन।
हो।
अब यो के छ भनेदेखि कर्मचारीको चाहिँ एउटा कुरा के छ भनेदेखि यति पर्सेन्ट तलब बढाइदिएको भए पेन्सनमा पनि बढ्थ्यो मान्छेको, हेर्नुहोस् पेन्सनमा पनि बढ्थ्यो प्लस ग्रेडमा पनि बढ्थ्यो। तर नबढाइदिएर के अरे महँगी भत्ता मात्रै दिँदाखेरि अब यसले चाहिँ के हुन्छ भने नि तल्लो सहायक कर्मचारी हुन्छ नि, सहायक कर्मचारीदेखि सचिवसम्म सबैको 5,000 मात्रै बढ्ने भएपछि महँगी त सचिवलाई धेरै अनि गरिबलाई चाहिँ कम, के अरे सानो पदको लागि कम त हुँदैन नि त।
महँगी भत्ता मात्रै दिने साउन 1 गतेदेखि भन्ने निर्णय भयो।
यो चाहिँ राम्रो निर्णय हो फेरि है। तलब बढाउने कुरा फेरि अर्को उसले गर्ने, तत्कालको लागि चाहिँ के अरे यो महँगी भत्ता दिने भनेको छ नि त। अब त्यो चाहिँ मैले के भने यो चाहिँ यसले गर्दा के भने सानो सानो तहको जुन खरदार अथवा त्योभन्दा मुखिया अथवा सहायक कर्मचारीहरू हुन्छ नि, कार्यालय सहायक, उनीहरूलाई पनि 5,000, सचिवले 5,000 भएपछि महँगी सबैलाई बराबर हो भन्ने दृष्टिकोणबाट सोचेँ। यो चाहिँ मलाई मन पऱ्यो है। हुन त मेरो तलब बढी हुन्थ्यो होला, तर त्यो भ्यूबाट हेर्दाखेरि सबैलाई महँगी त लाग्छ नै, सबैले खाने त्यही दाल भात तरकारी हो अथवा त्यही तिर्नुपर्ने बिजुलीको उयो हो, होइन। यस्तो यी सबै हेर्दाखेरि खर्चको लमसम गरिदियो। त्यसले गर्दाखेरि सबै कर्मचारी खुस हुन्, तल्लो जति तल कर्मचारी उति खुस हुन्छन्। अब माथि खुस नभए के मतलब भयो नि त्यो।
हजुर,
तर अरू कुरामा काहीँ केही नयाँ कुरा वाउ यो गऱ्यो भन्ने कुरा छैन
त्यसो भए बजेट भाषण कर्मकाण्डी मात्रै भयो त डाक्टर साहब यसपालि पनि?
हो। कर्मकाण्डी मात्रै भयो। धन्न बजेट भाषण गर्न दिए, गणतन्त्र नै कोल्याप्स हुन्छ, किनभने 15 गते बजेट भाषण गर्नै पर्ने थियो। संविधान जोगाउनको लागि पनि अरू कुरा सबै छोडेर तिनीहरूले पास गर्थ्यो। त्यहाँ के भयो हेर्नुहोस्, तपाईँले हेर्नु भने संविधान जोगाउनको लागि बजेट भाषण पास गर्न दिए, तर गृहमन्त्रीको राजीनामा त आएन त।
हो,
अनि भनेपछि के रहेछ त, गृहमन्त्रीले त्यसो गल्ती गरेर रहेछ, यसो एक दुई दिन हल्ला गरौँ जनतालाई।
होइन त पूर्वाग्रह राखियो भन्नुभएको छ नि गृहमन्त्रीज्यूले त, ममाथि पूर्वाग्रह राखियो, ममाथि चाहिँ यो म गल्ती गरेकै छैन, मैले पनि न्याय पाउनु पर्ने होला नि भनेर हिजो उहाँले पत्रकार सम्मेलन गरेर धेरै बिलौना गर्नुभएको छ नि डाक्टर साहब।
त्यही त त्यसो भयो। त्यसो भएपछि के देखियो भने अब यो तपाईँले हेर्दाखेरि रमेश लेखकलाई बदनाम गर्न खोजेको, अलिक दिन त्यतै टप्पटुया काम गरेको, अब भयो कति गाली गर्नु पुग्यो हो भनेर हुन्छ नि। अनि त्यसो गरेर अब चाहिँ चोख्याउन खोजेको भन्दाखेरि यसले के देखियो भनेदेखि सबै स्वार्थी रहेछन् क्या। संसदमा सांसदहरूको क्षेत्रमा पैसा हाल्ने भएको छ, त्यो पैसा नआयो भने फेरि बर्बाद छ। अब कि त संसदै भङ्ग गरिदिन्छु भनेर बाध्य कि थ्रेटिङ, तिमीहरूले बजेट भाषण पारित गरिदियो भने म संसदै भङ्ग गरिदिन्छु भने थ्रेट हान्दै कि भित्रभित्र डराए पनि यो त केपी ओलीले विजय मिश्रले ह्याट्रिक गरिदिनुहोस् न भन्दैछ, के बेला गरिदेलान् भनेर डरले छुलुक्क भयो जस्तो लाग्छ। त्यो भन्न राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपा अथवा माओवादीहरू यिनीहरूले राजीनामा नमागिकन स्वीकृति गरे। यसको मतलब के छ भने यिनीहरू राज संस्थावादीहरूसँग डराए कि बा होइन, यहाँ अनेक छ के चलखेल। तर अब के भने राजालाई हाम्रै पकेटको वरिपरि घुमाइरहन्छौँ भन्ने रणनीति अहिलेको आन्दोलनकारीहरूको देखियो, राजावादीहरूको। त्यो चाहिँ राजेन्द्र लिङ्गदेन, कमल थापा अथवा यो नवराज सुवेदी, तर यी तिनटैको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ दुधले धोका चोखा त रहेनछन्। यिनीहरू पनि मुद्दा स्थापित गरेर नि आफू नेता भइराख्ने, चन्दा मागिराख्ने, रमाइलो गरिराख्ने मात्रै रहेछन्। राजा आउन् नआउन् छु मतलब भन्ने खालको रहेछन् क्या। नत्र आज उनीहरूले डेडलाइन दिए त खोइ त कहाँ गए जगमान गुरुङ, कहाँ गए तिनीहरू होइन।
हो।
यसो भए मैले तपाईँलाई भन्दै थिएँ यिनीहरूले गरेर आउने होइन भनेर होइन।
होइन, प्रधानमन्त्रीज्यूले नि आज राजसंस्थावादीहरूले प्रदर्शन गर्ने घोषणा गरेर प्रदर्शन गरिरहँदाखेरिमा चाहिँ आज गणतन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्रीज्यूले धेरै कुरा भन्नुभएको छ नि डाक्टर साहब। उहाँले के भन्नुभएको छ भने हिजो जनताले सिंहदरबार नारायणहिटी गेट बाहिरबाट हेर्थे, आज भित्र पस्छन्। गणतन्त्र बलिदानबाट प्राप्त गरिएको व्यवस्था हो, जुन हजारौँ नेपालीको सङ्घर्ष त्यागको फलस्वरूप स्थापना भएको राजतन्त्रलाई प्रश्नभन्दा माथि राखिन्थ्यो। आज सरकारको आलोचना मात्रै होइन, बदल्न पाउँछौँ। गणतन्त्रले शिक्षा स्वास्थ्य दियो भन्नुभएको छ, गणतन्त्रको मालिक जनता हुन्, त्यसको सुधार उत्तरदायित्व विकासको दायित्व पनि जनताकै काँधमा हुन्छ। यी लगायतका कुरा उहाँले जुन भन्नुभएको छ यसलाई कसरी हेर्ने?
यो त उहाँले आफ्नो नजरबाट भन्नुभएको छ क्या। तर जनताको गरिब गुरुबाको त्यो जसले उनले त्यो भाषण गरेको जसले बाहिरबाट सुनिरहेको थियो नि, कसरी पस्नु पायो? उनले भाषण गरेको कुरा पनि बाहिरबाट सुन्नु पऱ्यो नि मान्छेले होइन।
हो।
गेट बाहिरबाट कसरी सिंहदरबारभित्र पस्नु पाउँछन्? हामी पस्नु पाउँदैनौँ त्यो सिंहदरबारभित्र। कता शिल्पी ल्याउनुपर्छ कि पत्रकारको कार्ड भयो भने पाइयो, आम पब्लिक कहाँ पस्नु पाउँछन्? गफ दिएर हुन्छ, चुटकिला बाज्यो भने क्या त। फेरि सुरेन्द्र केसी सरले भन्नुभएको छ एकपल्ट त्यहाँ पस्न दिएन भनेर के भन्ने हुन्थ्यो होइन, छ नि त कुराहरू त्यहाँ। किनभने उनीहरूले त कस्तो कस्तो खालको हेप्छन् भन्दा नि त्यहाँनिर बस्नेहरूलाई त्यो माथिबाट कसलाई भेट्न जाने, के गर्ने, के कार गरेर सरकारी अफिस त्यहाँ राखेको छ, यतिखेर अफिस जानु पऱ्यो नि मान्छे, हेर्नुहोस् है त, अफिस जानु पऱ्यो नि त।
हो।
अब तर अफिस जान चाहिँ मान्छेहरूलाई त्यहाँनिर लाइन लगाएर के गरेर अनिखेर त कसरी त पहुँच भयो त त्यहाँनिर त त्यो पहुँच त छैन, उताको बाटो ब्लक छ, यताबाट मात्रै जान पाउने भने चाहिँ के भने उताको भिआइपीमा चाहिँ छिर्ने भनेका छन्। अब यो अझै पनि त्यो भित्रको उनले भनेको कुरा चाहिँ पुगेन। अर्को कुरा उनले के भन्यो भने जनताको शासन हो भन्यो भने छन् नि, तर तपाईँलाई जनता भने भनेको छैन नि उनीहरूले, तपाईँ त श्री तीन बराबर भन्दा पनि ठुलो हुनुभयो भनेको छ नि त।
हो।
फेरि तपाईँलाई भेट्नलाई हर्क साम्पाङ कतिपल्ट आउनु पऱ्यो, पहिलोपल्ट आउनु तपाईँले किन भेट्नु भएन हर्क साम्पाङलाई, भाइ याद छ नि तपाईँलाई त्यो कुरा त।
हो।
अनि हर्क साम्पाङ जस्तो मेयर, धरानको मेयरले भेट्न तपाईँलाई सक्दैनन्, तपाईँ चाहिँ भेट्न पाइन्छ भने यो गफ दियो क्या, तपाईँको नजरबाट ठिक हो, तपाईँको नजरबाट तपाईँले त सबै देख्नु, सबैले खाइरहेछ। त्यो चाहिँ यो भनाइ चाहिँ कस्तो, उहाँको त्यो भनाइ चाहिँ कस्तो भने नि, फ्रान्सको एउटा राज्य क्रान्तिको बेलामा मेरी एन्टोनिट भन्ने त्यो महारानी हुन्छ क्या, महिलाहरूले जुलुस निकाल्छ, रोटी देऊ, भोकै हुन्छन्, रोटी देऊ भनेर जुलुस लाउँछ, रोटी देऊ भनेर। अनि मैले यसो झ्यालबाट हेर्छिन् रानी बडा महारानीले, अनि यसो हेर्छिन् के भने ए अनि किन रोटी मागिरहेको त, रोटी नभए केक खानु नि केक भन्यो भन्दो रहेछ क्या, किनभने दरबारभित्र केक फ्यालाफ्याल थियो, अनि त्यो डस्टबिनमा फ्यालिरहन्थ्यो, खानु मान्छेले खानु नपाए के अरे धेरै भएर। अनि त्यो उसलाई के सोच्छ भने देशभरि त्यस्तै होला, रोटी नपाए केक खानु किन जुलुस लगाइरहनु पऱ्यो भनेछन्। तर बिचरालाई रोटीभन्दा केक महँगो हुन्छ भने उसलाई थाहा भएन बिचरा, किनभने त्यो दरबार त्यस्तै हो। केपी ओली पनि उसले आफू अगाडि पछाडि यता देख्छन्, अनि उसले सबैले पाइरहेछन् सिंहदरबार छिर्न भन्छन्, तर सिंहदरबार छिर्न सबैले पाइरहेकै छैनन् भन्ने कुरा यिनलाई थाहा रहन्छ भने त्यो मेरो एन्टोनीसँग यिनलाई तुलना गर्दा भयो होइन, तपाईँले हेर्नुभयो भने त।
हजुर।
अब अर्को उसले के गर्यो भनेदेखि जनताको पक्षमा छन् भनेर, जनताको पक्ष संविधानमा के छ, 10 क्लाससम्म त के अरे मावि तहसम्म त निःशुल्क भनेको छ नि त, खोइ निःशुल्क यहाँ त के थाहा छ, त्यो रजिस्ट्रेसन फर्म भर्ने बेलामा के फर्ममा ढिलो भयो भने 600 जरिवाना लिँदो रहेछ नि त्यो पैसा, जबकि निःशुल्कै भराउनु पर्नेमा उल्टै 300 त शुल्क लियो लियो, ढिलो भयो भने 600 जरिवाना हेऱ्यो हेर्नु त। अनि पैसा कमाउनु पर्छ, व्यापारी हो नि तिमीहरू, संविधानको विपरीत काम त तपाईँ गर्दै हुन्छ केपी बा, शिक्षा मन्त्री जोसुकै होस् कोही छ नि त शिक्षा मन्त्री त, अनि त्यो किन गर्यो त भन्दाखेरि संविधानमा चाहिँ निःशुल्क भनेर लेख्ने, अनि तपाईँ चाहिँ आफू चाहिँ फेरि के गर्ने भनेदेखि पैसा दिन लाउने मन्त्री स्तरीय निर्णय गरेर संविधानलाई मिच्ने गरी मन्त्री स्तरीय निर्णय गर्न पाइन्छ। अनि मन्त्रीले किनभने संविधान उसले पढ्ने फुर्सद छैन मन्त्रीलाई, भनेपछि कस्ता त्यही भएर कति क्लास पढेको त्यो के पढेर आयो भन्थ्यो अहिलेको मन्त्री कति क्लास पढेको भन्दाखेरि त्यसलाई +2 पास गरेको भन्दै थियो होइन।
हजुर।
अब त्यो तपाईँले हेर्नुभयो भने मिनाको कुरा गरेछ त अहिले पनि, यसपालिको बजेटले त्यो कुरा गरेर सम्बोधन गर्यो त, शिक्षकहरूको त्यत्रो माग थियो कति सम्बोधन गर्यो खै गरेन त।
हो।
अनि किन भनेदेखि आफूलाई आफ्नो कार्यकर्तालाई बाँड्न, अन्तर्राष्ट्रिय के बनाउन, कता बनाउन, भौतिक पूर्वाधारको लागि जहाँबाट कमिसन आउँछ त्यो चाहिँ गरेँ, टिचरहरूलाई दिने कुरामा कमिसन आउँदैन त्योबाट गरेनन्। अब यस्ता अनि त्यो भएर चाहिँ मैले के देखेँ भने यो न त केपी ओलीको भनाइमा कसैले वास्ता गर्छ, सुन तपाईँले त्यो पनि क्वेसन सोध्नुपर्ने भए सोध्नु म त पढ्दै पढ्दैन, किनभने त्यो चुट्केला बाजेको कुरा सुनेर के गर्नु, किनभने गफ चाहिँ मिठो दिन्छन् तर कार्यान्वयनकोमा चाहिँ जिरो छ, जिरो फेरि होइन, उनको त कार्य मूल्याङ्कन पनि 28 मात्रै आएको थियो अरे क्या अस्ति नै फेरि कतिखेर।
हजुर। हजुर। हो।
अब त्यस्तो 28 नम्बर ल्यायो भने हामी फेरि क्याम्पस पढाउने मान्छेलाई पास हुन पनि आजकल त 50% चाहिन्छ होइन, मास्टर्समा पास हुन 50% चाहिन्छ।
हो।
अब ऊ चाहिँ अब 28 नम्बर ल्यायो, 28 नम्बर कहाँ गएर पास हुन्छ, एसएलसीमा पनि 28ले पास हुँदैन हेर्नुहोस् है। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि केपी ओलीको कुरा नगर्नुहोस्। अब एमाले त के गर्यो भने हिजो अस्ति जुन छ नि चैत्र 15 गते जुन गणतन्त्रवादीहरू प्रचण्डको नेतृत्वमा त्यहाँ थियो नि, त्यो बरु जुलुस ठुलो थियो क्या, तर एमाले यसपालि जुलुस ठुलो थिएन हेर्नुहोस्।
हो।
भनेपछि त्यो के अरे माओवादी समेतको त्यो जुन थियो नि गणतन्त्र मोर्चा जसमा एमाले सहभागी थिएन, त्यसको भन्दा एमालेको कम भयो।
हो।
भनेपछि एमालेको मान्छे त अब के भने यसरी के पतन उन्मुख भन्नु नि त्यसलाई, प्रगति उन्मुख होइन कि पतन उन्मुख भए, किनभने जनता एमालेसँग रुष्ट हुँदै गयो भन्ने यो मासले देखिन्छ आजको मासले।
हजुर। हजुर।
तर राजावादीहरूको सङ्ख्या त बढेर गएको छ। अब यो बढेर गएपछि तर राजावादीहरूले त के गरेको छ भन्दाखेरि नि अनिश्चितकालीन भनेको नि त, आज मात्रै होइन नि त, उनीहरूले भोलि पनि गर्लान्, पर्सि पनि।
हो। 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 यो आन्दोलन चाहिँ कहाँ पुग्ला डाक्टर साहब? अनिश्चितकालीन आन्दोलन भनिएको छ। आजको दृश्य हेर्दाखेरिमा राजसंस्थावादीको आन्दोलन निष्कर्षमा पुग्ला कि नपुग्ला?
होइन, निष्कर्ष पुग्नु त एक दिनमा त कुन चाहिँ अहिलेसम्म नेपालको आन्दोलन एक दिनमा निष्कर्षमा पुगेको छैन र नेपालीहरूले मात्रै चाहेर पनि एक दिन हो नि।
कि त यही रफ्तारले गयो भने चाहिँ।
यही रफ्तारले गयो भने मैले भने नि गड रिभोल्युसन हुनुपर्छ, अरू उपाय हुँदैन। जुलुसको आन्दोलनले राजा फर्किने होइन, नेपालमा गड रिभोल्युसन हुन आवश्यक छ, अनि मात्रै राजा फर्किन्छ, नत्रमा अरूको कुनै उपाय मैले देखेको छैन।
तर दुर्गा प्रसाईले किन चाहिँ आजको आन्दोलनमा समर्थन जनाएनन्, आफ्ना चाहिँ शुभेच्छु कार्यकर्ताहरू पठाएनन्, नपठाउने निर्णय गरियो दुर्गा प्रसाईको समूहले?
होइन, अब तपाईँले के भन्छ भने दुर्गा प्रसाई मात्रै होइन, अरू धेरैले पठाएको छैनन्। म तपाईँलाई भित्रभित्र मलाई थाहा हुन्छ है, कतिले बोलेर भने कतिले नबोलिकन भने। धेरै मान्छेहरू के छ भने यो त्यो चाहिँ राप्रपामय भयो क्या यो आन्दोलन। हेर्दा संयुक्त भन्ने लेखे पनि सबै राप्रपामय पञ्चमय भयो। दुर्गा प्रसाई पञ्च त होइन नि त, माओवादी क्याडरबाट भएर आएको मान्छे हो नि त होइन। अनि त्यसमा कसरी जान्छन्? त्यसो भएपछि तपाईँले हेर्नुभयो भने अरू धेरै छन् जो पञ्च मान्छे राजाको चारवटा द्वार खोल्नु पऱ्यो, खोलेको छैन भने नि त। यो एउटा द्वार मात्रै हो, यो पञ्चहरूको तिनवटा द्वार छ क्या अहिले राजा पक्ष मान्छेहरू। एउटा मण्डलीवाद, यी पञ्चहरू मण्डलीवादको सन्तति हुन् क्या यिनीहरू चाहिँ। त्यो मण्डलीवादले आन्दोलन गरेर राजा आउँदैन भन्ने कुरा मैले अस्ति नै घोषणा गर्दैछु। अर्को हुन्छ राजावादी, जो चाहिँ के भने राजावादी, राजा अरू यसो आँखा चिम्लिन्छन्, राजा ज्ञानेन्द्र चाहियो मात्रै भन्छ क्या तिनीहरू चाहिँ। राजा ज्ञानेन्द्र चाहियो भने उनीहरूले त अरू धेरै मतलब छैन। तिनीहरूले कमल थापालाई पनि गाली गर्छन्, हेर्नुहोस् है, तिनीहरूले त्यो राजनीतिमा पनि गाली गर्छन्, तर राजा चाहिँ चाहियो कि चाहियो भन्छ। जस्तै कमल थापाले हिजो अस्ति राजेन्द्र लिङ्गदेन के अरे उसले भन्यो नि त, के अरे हृदयेन्द्र आउनु पऱ्यो भनेर भन्ने बित्तिकै त्यसको छत्तो सराप गरेर गाली गरे तिनीहरूले, तर तिनीहरूलाई राजा चाहिएको छ भन्ने त्यो राजावादीहरू हो।
हो।
अर्को चाहिँ राष्ट्र देशभक्तवादीहरू के, देशभक्तवालाहरू के भन्छ भने नि उनीहरू राजा त चाहियो तर सक्रिय राजा चाहिने भन्ने जुन छ राजावादी, त्यस्तो होइन। संवैधानिक राज संस्था चाहियो, राजा संविधानभित्रै बस्नु पर्यो, राजाले अन्तिम निर्णय गर्ने होइन, तर राष्ट्रियताको मामलामा आस्तिक समाजवादको लागि अथवा धर्म सापेक्षको लागि अथवा हिन्दू राज्यको लागि, जे भन्नु सनातन धर्मको लागि राजाको उपस्थिति आवश्यक भएकोले कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल राजाको रूपमा राख्नुपर्छ भन्ने खालको सोच भएका राष्ट्रभक्तहरू, देशभक्तहरू, यो तिनवटा क्याटेगोरीले अन्तिममा खोज्न खोजेको राजा नै हो। तर राजा राष्ट्रभक्तहरूले अङ्कुश लगाएको राजा खोज्दैछन्, राजावादीहरूले महेन्द्र जस्तै राजा खोज्दैछन्, र यी मण्डलीवालाहरू त मौका पऱ्यो भने चौका हान्ने, कमाउने अनि फेरि राजालाई छोडिदिने। किनभने पहिले भन्छन् नि केपी ओलीले एउटा कुरा त गजब भने नि त, तिमीहरू राजा वीरेन्द्र मर्दाखेरि खोइ रुयो त, खोइ तिमीहरू गएर आन्दोलन गरेर सती गएनौ त त्यहाँनिर, राजा राजा चाहियो राजा त मारुन्जेल तिमीहरूले के भयो त्यतिखेर होइन, तिमीहरू मारेपछि खोज्नुपर्ने हो नि त, तिमीहरूले आन्दोलन गर्नुपर्ने, खोइ आन्दोलन गर्यो त भन्ने खालको उसले व्यङ्ग्य गरेको छ नि त। यसले गर्दा के भने यी मण्डलीवालाहरू चाहिँ के भने मण्डलीवादवालाहरू चाहिँ यिनीहरूलाई राजाको एजेन्डा मेरो मात्रै हो भनेर राख्ने पेवामा, अनि त्यसबाट राजा समर्थकहरू विश्वबाट जुन हुन्छन् तिनीहरूले चन्दा लिने, रमाइलो गर्ने, पिकनिक खाने खालको स्टाइल के।
हो।
आज पनि तिनीहरूले पिकनिक स्टाइल गरे, यताको त भाषण गरे, कुदेर फेरि संसदभित्र छिरे, भत्ता छुट्छ भनेर, भत्ता छुट्छ भनेर छिरे नि त।
हो हो।
सर्ट त सबै राजीनामा दिएर आइदियो के हुन्थ्यो? छैन त, फेरि भत्ता छुट्छ कि। त्यही भएर मैले आज बिहानै
भनेपछि यो समूहको जुन छ राजसंस्थावादी भनेर राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्ट, नवराज सुवेदी, उहाँहरूबाट यो राजसंस्थाको आन्दोलनले निष्कर्षमा पुग्ने चर्कने त्यो अवस्था कम छ डाक्टर साहब त्यसो
हुने भ्यागुतोको धार्नी नै पुर्याउन सक्दैन क्या, 40,000 मान्छे आयो त आज, त्योभन्दा बढी त दुर्गा प्रसाईले ल्याएको थियो हौ, दुर्गा प्रसाईको नेतृत्वमा बरु बढी आएको थियो हेर्नुहोस् दुर्गा प्रसाई।
हो।
तर अहिलेको त के त्यो जबकि देशभरिबाट आह्वान गरेर बोलाएको थियो, अब यहाँ हुनेवाला केही छैन, भ्यागुतो धार्नी पुर्याउन सकेनन्। त्यसैले कुनै तन्त्र मन्त्र बरु जगमान गुरुङको आज फेल खायो होइन। तपाईँले हेर्नु अहिलेसम्म त खोइ 12:30 बजे कति बजे भनेर लेख्दै थिए, के के गर्दै थिए, तर उनको तन्त्र मन्त्र पनि फेल खायो।
हो।
अब जगमान गुरुङ बिचराले अब त्यो, तर यहाँ एक दुईजना कसले फेसबुकमा हाल्दैछन् गड रिभोल्युसनमा हामी जाउँ भनेर।
हो
किनभने मैले के भने त गड रिभोल्युसनमा तर्क छ क्या, संविधान ऐन कानुनले कारवाही गर्न सकेन भने मान्छेले हे भगवान् भन्छ, अनि त्यो भगवान् भनेको के भने गडले के गर्छ भनेदेखि निसाप दिन्छन् भन्ने भएर कुनै न कुनै प्राकृतिक घटनाहरूमा केही न केही भएर यहाँनिर राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउँछन्।
हो।
अब यसको लागि राजा आफै यहाँबाट हिँडिदिए।
होइन, राजा ल्याउने भन्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ अब माधव कुमार नेपालको आजको चुनौती के डाक्टर साहब, उहाँले के भन्नुभएको छ भने आँट भए चुनाव जितेर प्रधानमन्त्री बनेर देखाउनुहोस् भन्दै हुनुहुन्छ के? माधव नेपाललाई के भन्ने?
होइन, त्यो त माधव दुई ठाउँमा हारेको मान्छेले के भन्नु आँट भयो भन्नु? उसको त्यही कुरा केपी ओलीले भनेको म फेरि त्यसलाई रेस्पेक्ट गर्थेँ। माधव कुमार दुईपल्ट दुई ठाउँमा हारेको मान्छे आएर प्रधानमन्त्री भएको छन्, अनि चुनाव जितेर प्रधानमन्त्री भएको हो र तिमी अनि अर्कोलाई चुनाव जितेर प्रधानमन्त्री भन्न आउँछौ भन्छौ होइन? त्यो कुरा शेरबहादुर देउवाले भनेको त्यो उनको चाहिँ भन्ने अधिकार छ क्या। त्यही कुरा केपी ओलीले भनेको भन्ने अधिकार छ क्या, चुनाव जितेर आएको। बरु झलनाथ खनालले भन चुनाव जितेर आएको अरे। यी माधव कुमार नेपाल दुई ठाउँमा चुनाव हारेर प्रधानमन्त्री भएको छन्, प्रधानमन्त्री हुनुहुन्छ भने चुनाव जितेर आऊ भन्छ, आफू चाहिँ कसरी हारेको मान्छे चुनाव भएको त फेरि जितेको? अनि तिमीलाई भन्ने उसको त उनको कुरा त गर्नु नगर्ने, यिनीहरू के भने भारतले के भन्छ त्यो गर्ने मान्छेहरू।
होइन, गणतन्त्रको रक्षाका लागि हामीले अग्रगामी भूमिका खेलेका छौँ, कम्युनिस्ट पार्टीभित्र हिम्मत नभएकाहरू पनि छन् भन्दै हुनुहुन्छ कि उहाँले आज?
अनि तपाईँले चाहिँ पैसा ढ्याकै चढाएको हो राजा, यही ज्ञान राजा ज्ञानेन्द्रलाई ढ्याक चढाएको नयाँ पत्रिकाको मुख्य पेज मुख्य पृष्ठ छापिएको थियो त। त्यो चाहिँ के गरेको ना के अरे फिल्म खेलेको, त्यो चाहिँ फिल्ममा नक्कल रोल खेल्यो भने के त्यो चाहिँ के हो त? त्यो ढ्याक चढाएर मलाई प्रधानमन्त्री चाहियो भनेर किन जानुभएको होइन? त्यो त अब त्यो देखिसकेपछि तपाईँलाई अब के भन्ने अब त्यो त, किन तपाईँ त अब मौसमी व्यक्ति हो, भारतले जे भन्छ त्यो जानु जानु चढाउनुहोस् भनेर भनेर आफ्नो मान्छे गइहाल्छ।
हजुर।
5-6वटा विकल्प राखेको थियो, भरे माछा माछा भ्याएको देखाइदियो राजाले होइन। अब यो सबै हेर्दा के देखिन्छ भने जसले दक्षिण उत्तर कोरिया र अमेरिकाको मैले वार्ता गराइदिएँ भन्छ, हेर्नुहोस् है।
हो।
अनि त्यस्ता फन्टुसहरूको फन्टुसै हुन् क्या ती मान्छे। तर यहाँ के छ फन्टुसकै यहाँ राज छ फेरि यो देशमा होइन। जो एकदम सिल्ली टाइपका हुन्छन्, स्याल प्रवृत्ति हुन्छ होइन, बुवासो प्रवृत्ति हुन्छ, त्यही यहाँनिर सत्तामा पुग्छन्।
हो।
त्यसै मध्येको एउटा उनी पनि हुन्, थाहा छ नि हामीलाई, थाहा छैन र। अब त्यस्ता मान्छेले बोलेको कुरामा कमेन्ट गरेर काम छैन। तिनलाई त राजालाई गएर त्यो दर्शन गरेर चढाइसकेपछि तिनको त त्यो हैसियत पनि छैन भन्ने मौका पर्दा तिमीले अब मरेको बाघको जुङ्गा उखालेर के गर्छौ? बाघ जिउँदो हुँदा तिमी त गएर हजुर गएर गरेको होइन भन्नु न। अहिले मरेको बाघको जुङ्गा उखाल्न खोजेर के भन्छ त्यो? कसले पुरुषार्थ भन्छ सम्झिन्छ र होइन भन्नुहोस् त। त्यसैले यी हाम्रो माधव कुमार नेपालको कुरा नगर्नुहोस्। कुन दिन विद्यादेवी भण्डारीलाई मानेर एमाले पनि प्रवेश गर्न बेर लाउँदैनन्।
होइन, विद्यादेवी भण्डारीको चीन भ्रमण र त्यहाँ गरेको स्वागत र त्यहाँबाट उहाँले छलफल कुराकानीबाट त्यहाँको चिनिया चाहिँ विभिन्न चाहिँ उच्च पदस्थ व्यक्तिहरूले तपाईँले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भनेको विषय पनि बाहिर आएको छ डाक्टर साहब। यसले के निष्कर्षमा पुर्याउला?
त्यो त मैले पहिले होइन, त्यो त मैले तपाईँलाई पहिले पनि भन्दै थिएँ, जान्छन् यस्तो भन्छ, अब उसको नेतृत्वमा हुनसक्छ, भविष्यको प्रधानमन्त्री हुन सक्छन् भनेर मैले के अरे नेकपा भने बिउताउँदाखेरि प्रचण्डले चाहिँ यो केपी ओलीसँग चाहिँ हामी जाँदैनौँ, अब विद्यादेवी भण्डारीलाई विकल्पमा ल्याउने हो हामी गर्न सक्छौँ भनेर चाइनालाई खबर पठाएको, चाइना त्यसै अनुसार प्रयास गरेको। अब म चलाउँदा चलाउँदा 84मा अब तिमी चलाउला म फेरि बुढेसकाल लाग्यो भने भनेको होला नि यिनले, अथवा त्यो पनि विकल्पलाई पक्रिराखौँ, किन के ठेगान भएर काङ्ग्रेसले धोका दियो भने फेरि वामपन्थीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ भने त्यो दुइटै विकल्प उनीहरूले चलाइरहेका। यता पनि आफू पनि काङ्ग्रेससँग मिलेर अघि बढिराख्ने, अमेरिकाको साथ लिएर विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँ चाइनाको साथ लिएर अगाडि बढ्नुहोस् भनेर लगाएको। अब यो त किन पार्टीभित्र दुईवटा तिनवटा धार लिएर गएर कोही अमेरिकन निकट, कोही भारत निकट, कोही चिन निकट भएर अनि उताको सहयोगले उताको पनि काम गरिदिने, उता कहिले भारतको काम गरिदिने, कहिले चिनको काम गरिदिने, कहिले अमेरिकाको काम गरिदिने, घर सत्तामा टिक्ने परिपाटी यिनीहरूको छ नि त। अब त्यसले गर्दा तर फेरि नेपालमा त्यसो नगरी टिक्न पनि सक्दैन, फेरि सरकारमा ढालिदिन्छ, किनिदिन्छ सांसदहरूलाई भोट हाल्ने बेलामा विदेशीले पैसा भने फेरि कुदेर गइहाल्छन् यहाँका सांसदहरू। यो सबै हेर्दा के देखिन्छ भने नेपालमा सत्ता टिकाउने कुरा र सत्ता परिवर्तन गरेर राज संस्था ल्याउने कुरा, यो कुरा यहाँको जनताको आधारमा हुँदै हुँदैन। भारतले के चाहिरहेको छ, अमेरिकाले के चाहिरहेको छ भन्ने हो। राजा
भारतले के चाहिरहेको छ, अमेरिकाले के चाहिरहेको छ डाक्टर साहब नेपालमा?
ज्ञानेन्द्र नातिलाई देऊ भने जसरी गिर्जा बाबुलाई भनेको थियो नि त, त्यसो भनेपछि दुइटाले गर्दा उसलाई चाहिँ ल्याएर एक हप्ताभित्र राखिदिन्छन्।
ए, हृदयेन्द्रलाई राजा बनाउन तयार छन् भारत र पश्चिममा त्यसो भए?
दुइटा त पहिलेदेखि तयार छन् तिनीहरू त। बेबी किङ बेबी किङ भने किन भनेको त गिर्जा बाबुले? काङ्ग्रेसलाई पनि फेरि सजिलो हुन्छ क्या। हाम्रो नेताले भन्नु, हाम्रो अभिभावक गिर्जा बाबुले भन्नुभएको थियो बेबी किङ ठिकै छ त भनेर सहमति गरेर जान पनि सक्छन् काङ्ग्रेस पनि, होइन? त्यसो हुनसक्छ नि त। अब त्यो गर्न सक्छ। अथवा विद्यादेवी भण्डारीले पनि के गर्छ भने कम्युनिस्टहरू एक बनाउने, नाति के अरे आफ्नो छोरीको बिहामा ज्ञानेन्द्र आएको थिए, उसको व्रत बनाउनु उनी राष्ट्रपति हैसियतले गर्थे क्या। अनि त्यसो भएपछि सत्ता फत्ता के छ भनेदेखि उनीहरूले नेपालमा आफ्नो वर्चस्व कायम राखेर राख्नलाई चिनले पनि एउटा प्रयास गरिरहेकै छ, भारतले पनि झन् गर्ने स्वाभाविक भइहाल्यो।
हजुर।
भारतले त एउटा राज्य जस्तो मात्रै मान्छ यसलाई, अमेरिकाले झन् तेस्रो के भन्छ दुई ढुङ्गाको तरुल होइन, अब तीन ढुङ्गाको तरुलको रूपमा हामी नेपाललाई गन्छौँ। अब यो भएपछि दुईले चाहिँ चाहन्छन्, हेर्नुहोस् हृदयेन्द्रलाई अगाडि बढाउन चाहन्छन्। अब तपाईँले दरबार हत्याकाण्डमा प्रधान सेनापति भएका मान्छेले बोलेको भाषणहरू सुनिहाल्नुभयो।
हो।
यो हेर्दाखेरि राजा एक स्टेप पछाडि नसरेसम्म नेपालमा राज संस्था फर्किँदैन।
हजुर। भनेपछि राजा एक स्टेप पछाडि सर्ने भनेको नातिलाई राजाको रूपमा अगाडि सार्नु पर्यो।
हो, मैले सुरुवात गर्ने फेरि को त भन्दाखेरि तपाईँले मैले 76 सालमा लेखेको किताब हेर्नु भने नेपालमा राज संस्था फर्किने 101 कारणमा पनि त्यसमा पनि नाति नै राजा हुन्छ भनेर लेखेको छु क्या। राजाले तिनपल्ट राजा हुने योग सुन्नु न, राजा ज्ञानेन्द्र तिनपल्ट राजा हुने योग छ भनिसकेपछि अनि मैले त्यहाँ के पुर्याइदिएको छु भने तिनपल्ट त भइसके राजा योगमा, कसरी जसै हेर्नुहोस् है त, एकपटक सानो बालकमा भए,
हो।
एकपटक उनी संवैधानिक राज संस्था भए, राजा मर्ने बित्तिकै वीरेन्द्र मर्ने बित्तिकै भए। तर त्यस पछाडि उसले के गर्यो भनेदेखि आफूले अध्यक्ष पद ग्रहण गरे क्या। आफू के भयो, सरकारको अध्यक्ष भयो नि त, राजा भएर बसेन नि त, सरकारको नेतृत्व गरेर उपाध्यक्ष कसलाई राखे, तुलसी गिरी र कीर्तिन्द्र विष्टलाई राखे, ऊ अध्यक्ष भए।
हो।
अनि अध्यक्ष भइसकेपछि त अनि फेरि तिनीहरूलाई हटाएपछि त एकैचोटि तुरुन्तै त उसले हटाएन, उसले संसद पुनर्स्थापना गरिदिए, उनी फेरि संवैधानिक राजशास्त्रको रूपमा आए। तिन पटक भयो नि त।
हो।
अनि तिन पटक भइसकेपछि हटायो भने तिन पटक उनले खड्को तिनी त्यो अध्यक्ष नभइदिएको भए दुई पटक मात्रै हुन्थ्यो। उनी बिचमा केही दिन केही महिना होइन केही वर्ष उनी अध्यक्ष भइदिएकोले पछि संसद पुनर्स्थापना गरेपछि फेरि संवैधानिक राज संस्थामा गए, अध्यक्ष त रहेन, प्रधानमन्त्री अल युनियन भयो। अब त्यो भइसक्यो भने तिनपल्ट उनी राजा हुने पुग्यो भन्ने मैले त्यहाँ तर्क दिएको छु। र हृदयेन्द्र नै राजा हुन्छन्, राजमाता चाहिँ फेरि हाम्रो हिमानी हुन्छन् भनेर मैले त्यसमै लेखेको छु।
हजुर।
पारस चाहिँ म राजा हुन जन्मेकै होइन भनेर उसले त्यतिखेर इन्टरभ्यू, मैले त्यो किताब लेख्दा इन्टरभ्यू दिइसकेको थिएँ सिङ्गापुरको एउटा पत्रिकामा।
हो।
अनि त्यसो भए पारसले राजा हुने इच्छा गरेनन्, अनि हृदयेन्द्र राजा हुन बनाउनु, बेबी किङ बनाउनु पर्छ भनेर पारसले इन्टरभ्यू दिएको भन्दा एक दिन अगाडि एउटा महिलाले हृदयेन्द्र अब राजा हुन्छन् भनेर मैले गिरिजा बाबुलाई मैले नै भन्न लागेको भने त्यो महिलाले इन्टरभ्यू दिएको थिइन् सिङ्गापुरको महिलाले। त्यसको भोलिपल्ट फेरि पारसको इन्टरभ्यू त्यसमै छापेको थियो। त्यसमा पारसले के भनेको थियो भनेदेखि म राजा हुन जन्मेकै होइन, म राजा हुन्न भनेर त्यही पहिलो महिलाले भनेको एक दिन अगाडि भनेको कुरा नै सदर भन्ने स्टाइलले उनले बोलेका थिए। त्यसको मैले अध्ययन गरिसकेपछि मैले त्यो किताब लेख्न सुरु गरेको वास्तवमा। अनि अब त्यो अब बाटो क्लियर भयो भनेर अब राष्ट्र त फर्किन्छ, यो सिनेरियो कसरी पायो भने थाहा छ, फेरि तपाईँले त्यो कुरा बताइदिन्छु।
हजुर।
त्यो फेरि सोनिया गान्धीलाई हेर्नुहोस् है, सोनिया गान्धीसँग भेट्नलाई गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरीलाई लिएर गएको थिए सुजातालाई, एक हप्ता बसे भेट्दिनँ, भेटै दिइनँ सोनिया गान्धीले, फर्केर दुइटै आएर रिसाएर बम बम गर्दै। तर त्यसको 3-4 दिन पछाडि राजा ज्ञानेन्द्र गएर सोनिया गान्धीसँग भेटे। सोनिया गान्धीसँग भेटेर के कुरा भयो थाहा छैन त्यहाँभित्र, तर भेटेको 2 दिन पछाडि नै त्यो महिलाले सिङ्गापुरमा इन्टरभ्यू दिनु क्या थिएन। भेटेको सोनिया गान्धीसँग राजा ज्ञानेन्द्रले भेटेको ठ्याक्कै 2 दिन पछाडि उसले इन्टरभ्यू दिन्, महिलाले बेबी किङ भनेर। त्यसको दोस्रो दिन फेरि के हो, तेस्रो दिन हाम्रो पारसले पनि इन्टरभ्यू दिए। यी सबै सिनहरू हेर्दा के रहेछ भने केही न केही त्यहाँबाट आदेश प्राप्त भएको छ भन्ने लाग्यो। पछिल्लो समय रहेका मान्छेहरूसँग राजाको भेटघाट भयो भन्ने कुराहरू आइसकेपछि त्यही कुरालाई बिउताउनको लागि केही प्रयत्नहरू हुँदैछ कि भनेर मैले चाहिँ गड रिभोल्युसनको कुरा गरेको। किनभने मदन भण्डारीको हत्या भएको हो कि दुर्घटना भएको हो कसले भन्नु सक्छ?
हो।
दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हो कि अर्कोले आएर गरेको कसले भन्नु सक्छ?
तर गणतन्त्रवादीले त राजावादीले छानबिन गर्ने आँट छ भनेर त माओवादी अध्यक्ष प्रचण्डले बारम्बार दरबार हत्याकाण्डको विषय त।
गफाडी हो नि त, त्यो गफाडी त चाहिँ गफाडी फेरि आफू तिनपल्ट प्रधानमन्त्री कतिपल्ट भइसक्यो, तिनले खै खोजेको त? तिनले खोज्नुपर्ने होइन, जनताको छोरा त हो नि त ऊ त, होइन र? जनताले भनेपछि जनताले चाहना उनले उसैले आयो गठन एकपल्ट छानबिन हुन्छ भनेर एकदिन गाडीमा चढ्ने बेलामा भन्दै थिए पत्रकारलाई, गफै त दिएको रहेछ, डराउँछन्। किनभने दरबार हत्याको मैले उनी नडराएको भए, केपी ओली नडराएको भए चाहिँ म के भन्थेँ भने दरबार हत्याकाण्ड दरबारभित्रकै कसैको षड्यन्त्र हो कि भन्ने लागेको थियो क्या मलाई पहिले त। तर यी नेताहरू डराउँछन्, राजालाई पेल्ने भए त यिनीहरूले आयोग गठन गरिहाल्छ नि, यिनीहरू किन कोसँग डराउँछ भन्दाखेरि गोकुल बास्कोटाले भनेछ नि सुलेमानी बनाइदिएला है अमेरिकाले होसियार भएर बस्नु भन्थ्यो नि, यिनीहरू अमेरिकासँग डराउँछन्, भारतसँग डराउँछन्। त्यही भएर यी प्रधानमन्त्रीहरूले चाहिँ दरबार हत्याकाण्डको छानबिन गर्न खोज्दै खोज्दैनन्, किनभनेदेखि त्यसमा लहरो तान्दा पहरो गरिदिन्छ। यिनीहरूको पनि कसै कसैको मिलोभगत होला, किन रले अथवा भारतको अमेरिकाको सिआई के के भन्छ नि त्यो होइन, अब त्यो तिनीहरूले गरेको काम हो भनेर अमेरिकाको पत्रिकामा निक्लिरहेको छ हेर्नुहोस् होइन। अमेरिकाको पत्रिका, अमेरिका त डेमोक्रेट देश हो, त्यहाँ पत्रकारले निकाल्न पाउँछन् होइन, त्यो निक्लिरहेछ। अनि त्यसले गर्दाखेरि त्यसलाई सहायता गर्नेहरू यहाँका राजनीतिक पार्टीहरू पनि थिए होलान् नेताहरू। अनि त्यसमा यिनीहरू डराएर आफै फसिन्छ, आफ्नो खुट्टामा आफै किन बन्चरो हान्ने भनेर यी नेताहरू पटक पटक प्रधानमन्त्री भए, यिनीहरूले दरबार हत्याकाण्डको छानबिन गर्न चाहँदैनन्। जबकि राजाले नै, राजा ज्ञानेन्द्रले नेपालगञ्जतिर कता भैरवातिर भाषण गर्दाखेरि छानबिन गर भनेर भनेकै हो, च्यालेन्ज दिएकै हो। तर यिनीहरू थर्र काप्छन्, किनभने जसले चुनाव खर्च दिन्छ भारत अथवा अमेरिका, त्यसले नगर भनिदियो होला। अहिले पनि केपी ओलीलाई भन्छु, ल तपाईँ गर्नुहोस् त, दरबार हत्याकाण्ड छानबिनको आयोग गठन गर्नु त, गर्नुहुन्न। किनभनेदेखि त्यो गोकुल बास्कोटाले सञ्चार मन्त्री भएरै भनेको छ क्या, सुलेमानी बनाइदिएला भनेर।
हजुर।
अनि यस्तो यस्तो भएपछि हामी त जनता त के भने निष्पक्ष रूपमा छानबिन गर्दाखेरि डराउने यिनीहरू फेरि हेर्नुहोस् छानबिन आयोग गठन गर्न, अनि राजावादीले मान्दैन भनेर भनेर हुन्छ। मैले भन्ने त लु, राज संस्था फर्किन सक्ने 101 कारण किताब पनि लेख्ने मै, दरबार हत्याकाण्ड छानबिन गर्नुहोस्, अहिले प्रधान सेनापति यतै आएका छन् नेपालमा त्यतिखेर पज्वल शमशेर, यही बेलामा छानबिन गर्नुभयो भने उनीसँग बयान लिन सजिलो हुन्छ, गर्नुहोस् न, गठन गर्नुहोस्। तर गठन गर्न त फेरि जानुहुन्न केपी ओली।
हजुर।
राजा ज्ञानेन्द्रसँग डराएर हो र उसले नगठन गरेको, कुनै वैदेशिक शक्तिसँग डरायो त्यही भएर गठन गर्दैनन्। यो त हामीलाई थाहा छ नि त होइन र। अब यति भइसकेपछि अनि हामीले कति बोल्दिने त भन्ने कुरा आउँछ क्या। किनभनेदेखि म लास्टमा मैले के भनेको भने बुढा भए जति शक्ति छ, जति योग्यता छ अनुसार त गरिरहेको छन् बिचराहरू। भ्रष्टाचार गर्ने योग्यता पनि पुरा भइरहेकै छ, विकास गर्ने योग्यता पनि पुरा भइरहेछ। काले काले मिलेर खाउँ भाले पनि यिनीहरू गर्दैछन्। आजको बजेट भाषण पनि त्यही हो, काले काले मिलेर खाउँ भाले भनेर जस्तै हो। किनभने
जस्ता बजेट भाषण के हो? वृद्ध भत्ताको उमेर 70 वर्ष तोकिएको कुरा आइरहेको छ। दुर्गम र दलित ज्येष्ठ नागरिकको हकमा 60 वर्ष कायमै भएको विषय पुरानै विषय, मदिरा सुर्ती बियर चुरोटमा कर बढाएको विषय, शिक्षा स्वास्थ्य र सञ्चारका कुराहरूमा पनि अलिकति बजेटमा चाहिँ विभिन्न शीर्षकमा चाहिँ बजेट बढाएको विषय, कर्मचारीको तलब नबढेको विषय, यो सबै हेर्दाखेरिमा मध्य पहाडी राजमार्गको रेखाङ्कन परिवर्तन गरिने विषय, महिलाको नाममा उद्योग दर्ता नवीकरण गर्ने कुराहरू, यी सबै हेर्दाखेरिमा चाहिँ समग्रमा बजेटलाई हामीले के भन्ने? अगाडि त हामीले थोरै बहस त गऱ्यौँ।
अब त्यो बजेट कस्तो भने नि,
युवालाई बिना धितो 2 देखि 20 लाखसम्म सहुलियत ऋण दिने कुरा, शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र, परियोजना प्रस्तावको शर्त लगायतका धेरै कुराहरू छन्। विदेशी विद्यार्थी नेपालमा पढ्न चाहेमा विद्यार्थीको क्यालेन्डर अवधिमा निःशुल्क भिजा दिने भन्ने कुरा पनि आइरहेको छ।
धर्म सुन्नुहोस् न, यो सबै बजेट आम नेपाली है, सर्वसाधारण नेपाली जनताको लागि चाहिँ प्रसाद मात्रै भयो क्या। हेर्दाखेरि प्रसाद हुन्छ नि, अनि प्रसाद भने शास्त्रले के भन्छ, प्रसाद कति खाने अरे थाहा छ? मुखबाट जिब्रो मात्रै लटपटै भित्र नपसोस्। प्रसाद चाहिँ कति खाने अरे भनेदेखि जिब्रोमा रस आओस्, लटपटियोस्, तर घाँटीभित्र चाहिँ नछिरोस्, त्यति प्रसाद खानु। यो भने त्यही प्रसाद बराबर मात्रै छ। सबै मैले सकारात्मक भन्ने हो क्या, तर घाँटीभित्र छिरेर मान्छेको हातमा चाहिँ पुग्दैन क्या। फेरि त्यो शिक्षाको पनि त्यो सर्वसाधारण जनताको हातमा पुग्दैन, स्वास्थ्यको पनि पुग्दैन, केही काम लाग्नेवाला छैन। तपाईँले हेर्नु न, सञ्चय कोषको पहिले परिवारलाई पनि श्रीमतीलाई र श्रीमानलाई मात्रै भनेको थियो, अब घरको सबैलाई गर्ने जुन उनीहरूले भने, तर त्यो के भने त्यही त राम्रोसँग लागू भइरहेको छैन, कति झन्झटहरू छ। अब यो सबैले गर्दा के दिन्छ भने यो प्रसाद मात्रै हो, जुन जिब्रोबाट लटपटिन्छ तर भित्र छिरेर पेट भर्नेवाला चाहिँ छैन।
हजुर डाक्टर साहब, एउटा कुरा नि, त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउनको लागि 4 अर्ब 15 करोड बजेट विनियोजन गर्ने कुरा आएको छ। यो
कमिसन त्यहाँ आउँछ, गरे भइगयो नि त,
कमिसनको लागि यो
सबै कमिसनलाई गरे त उनीहरूले।
बुटिक एयरपोर्ट बनाउने कुरा जुन आएको छ, 4 अर्ब चाहिँ बजेट, 4 अर्ब 15 करोड।
शब्द एउटा शब्द राखिदिएको त हो।
हजुर।
हो, अब त्यसो 4 अरबबाट 25% बचाउनु कति भयो? 1 अरब बच्ने भयो नि त, त्यही खेल त हो।
भनेपछि बजेट भाषणमा पनि कमिसनको खेल लेखाजोखा भइसकेको छ।
हुन्छ हुन्छ नि, त्यो त भइहाल्छ नि। अब कति के ट्याक्स नतिर्ने के नतिर्ने
करको दरको हेरफेरको कुरा आउँछ नि डाक्टर साहब हरेक वर्षको बजेटमा, यसपालि पनि त्यसो देखिन्छ कि के छ?
अनि त्यो यस गरेको छ नि त्यो त। अब तपाईँले त्यस्तो बदनामी हुने काम चाहिँ गरेको छैन। पहिले एकपल्ट त्यो पहिलेकोले गरेको थियो नि, त्यस्तो गरेका छैनन्। त्यो चाहिँ निष्पक्ष छन्, विष्णु पौडेलजीलाई धन्यवाद दिनुपर्छ। तर अरू भनेको यो चारो छरेर काम छैन, प्रसादी जस्तो मात्रै हो। यो आहा भन्ने खालको छैन, जुन जोगी आए पनि कानै चिरेको त हो भनेर भन्ने खालको मात्रै छ यो भने।
साहब, यो प्रदेश संरचनाको काम कर्तव्य अधिकारको विषयमा प्रदेश संरचना खारेज हुनुपर्छ, संहिता बोझिलो भयो भनिरहँदाखेरिमा प्रदेश र स्थानीय तहमा 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन भइरहेको छ।
त्यो त दिनु परिहाल्यो नि त, बढी के त्यो त संविधानमा तोकिदिएको अनुसार होइन, संविधान अनुसारको बनाएको छ नि, त्यो टोटल आएको इन्कमबाट यति पर्सेन्ट त्यहाँ दिनुपर्ने छ भनेर लेखेको छ, त्यो अनुसार त उसले छुटाउनै पऱ्यो नि। संविधानभन्दा विपरीत काम त गर्नु त संविधानले जुन बाध्यता तोकेको छ नि त्यो अनुसार मात्रै पैसा दिएछ, बढी दिँदैनन्। संविधान तोक्यो भन्दा बढी दिँदैन, किन यहाँ आफै चलाउनु खोज्छ यिनीहरू।
अब अर्थमन्त्री भइरहनुभएका जनार्दन शर्माले बजेट भाषण सकिएर प्रतिक्रिया दिनुभएको छ, परम्परागतकै निरन्तरता अर्थ प्रणालीकै पुनर्संरचना गर्ने गरी आएन भन्दै हुनुहुन्छ उहाँ, त्यस्तो हो?
हो त नि, भएन त, त्यो त आएन। उसले भने ठिकै हो, मैले तपाईँलाई अघि भने जुन जोगी आए पनि कानै चिरेको त यस्तो भयो, तर उनले पनि त्यस्तै गरेको थियो, फेरि उनको पाला पनि त्यस्तै थियो, अर्को पाला नभन्नुहोस् क्या फेरि।
हजुर। डाक्टर साहब, अफ्ताब आलमको रिहाईको विषय पनि अहिले बहसको विषय बनेको छ। हुन त उनलाई अदालतले सफाइ दिएको विषय, अदालतको आदेशलाई हामीले केही भन्न मिल्दैन, तर उनको आदेशलाई अथवा उनी रिहाई भएको विषयलाई लिएर, किनभने उनको मुद्दा भनेको त जिउँदै मान्छेलाई इट्टा भट्टामा राखेर जलाएको भन्ने विषय चर्चामै छ, विभिन्न पत्र पत्रिका समाचार लेखेका छन्।
सुन्नु न, तपाईँले सुन्नुहोस्, यसमा चाहिँ तपाईँलाई क्वेसन सुन्नु, यसमा के छ भने तपाईँ सुन्नुहोस् त, अदालतले डकुमेन्ट हेर्छ क्या, मनमा भावना कुदेर पत्रिकामा छापेको अनुसार निर्णय गर्न पाउँछ?
यसमा के भन्नुहुन्छ डाक्टर साहब?
डकुमेन्टले के भन्छ भन्ने हेर्ने हो अदालतले।
हजुर।
अब अदालतले डकुमेन्ट हेर्ने क्रममा अदालत न्यायाधीश त आफै गएर त्यहाँनिर जलाएको हेर्न गएको थिएनन्। तपाईँ आफै भन्नुहोस् त, तपाईँले अहिलेसम्म अध्ययन गरेको के अफ्ताब आलमले आफै लगेर इँटा भट्टामा हालेको हो? होइन नि त। अनि नभइसकेपछि उसलाई दोष लगाउनु मिल्छ? रेशम चौधरीलाई जहिले म भन्छु त्यहाँनिर घटनामा गएको छैन, लगेर फसाए, जुन घटनामा उनी गएकै छैनन् उनको नाउँ तोकिदिने बित्तिकै हामीले उसले गर्यो भने उ त साँच्चै भन्नुहुन्छ भने घटना भएको हो, सुन्नुहोस् है, घटना भएको हो, तर त्यो घटनामा उनी त्यहाँ उपस्थित छैनन्।
हो। हजुर।
उपस्थित नभएको मान्छेलाई फसाउने षड्यन्त्र गरियो, त्यो पनि भारतले फसाएको, फेरि तपाईँलाई बताइदिन्छु, त्यसमा पनि फेरि भारतको ऊ छ होइन, त्यो तपाईँले अफ्ताब आलमलाई हो, किनभने मुद्दा हाल्न लगाइयो, यो गरियो ऊ गरियो, अनि यहाँ गरेर अब न्यायाधीशलाई हामीले बदनाम गर्नु हुँदैन क्या।
ए, रेशम चौधरीलाई भारतले फसाएको, अफ्ताब आलमलाई चाहिँ
न्यायाधीशले त कागज बोल्ने हो, कागजले जे भन्छ त्यही भन्ने हो।
हो।
न्यायाधीशलाई मनमा आयो त्यही गर्नु मिल्दैन नि, तपाईँ फेरि भन्नुहुन्छ मनमा जे लाग्यो त्यही गर्नु पाइन्छ भन्नुहुन्छ फेरि न्यायाधीशलाई। कागजले चाहिँ उनी त्यहाँ कागजले उनी सुन्नु न, कागजले अफ्ताब आलम घटनामा उपस्थित भएको प्रमाणित गर्न सकेन।
होइन, गर्न पाइँदैन नि डाक्टर साहब, तर मान्छेहरूले बस हो,
हेर्नुहोस् है, हो कसैले भनेको आधारमा हुन्छ, कागजले प्रुफ गर्नु पऱ्यो नि त त्यहाँनिर, त्यसरी उनी समान पाउनुभयो।
त्यसकारण उहाँले सफाइ पाउनुभयो।
अब तपाईँले अर्को कुरा के छ भनेदेखि त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो दोष हुन्छ क्या मान्छेले, कसले के दिएन यताउता भन्छ, लफडा फसाउँछ। अब यो उसलाई वास्तवमा भन्ने हो भने होला कागज उसले मिटायो होला नि, के गर्नु त फेरि भिन्नै कुरा हो, तर अदालतको बेन्चमा आएको डकुमेन्टहरूमा उसले आफै संलग्न गरेको देखेनन् न्यायाधीशहरूले, अनि न्यायाधीशहरूले उसलाई छोडिदिए। अब उनी सर्वोच्चमा जान्छन्, सर्वोच्चमा गएर फेरि उनले प्रमाणहरू ल्याउलान् रे, ल्यायो भनेपछि फेरि के होला रे। तर अहिलेको लागि न्यायाधीशको जे निर्णय छ त्यसलाई हामीले स्वीकार्नुपर्छ, न्यायाधीशलाई बदनाम गर्न पाइँदैन। किनभने डकुमेन्ट जे छ त्यही नै बोल्ने हो, भावना बोलेर हुन्छ, हल्लामा बोलेर हुन्छ। तपाईँले म के भन्दैछु, केपी ओलीलाई 14 वर्ष जेलमा हाल्यो नि, त्यो पनि के हो भने नि उनले मान्छे ढकालजीलाई उसले मारेकै होइन, मार्ने ठाउँमा उनी उपस्थित पनि थिएनन्, तर 14 वर्ष पञ्चायतले जेलमा हाल्यो, त्यो पनि अदालतले निर्णय गरेर हालेको हो नि त।
हो। हो।
त्यो त नाहकमा पऱ्यो नि उनी पनि।
हजुर।
जसरी केपी ओली नाहकमा परेर 14 वर्ष बस्नु पऱ्यो बिचरा, अलिक 2 वर्षै कति वर्ष राजाले मिना गरिदियो भन्छन् पछिबाट, राजाले पछिबाट थाहा पायो होला नि यो त बिना स्थितिमा फसाएको रहेछ भनेर, त्यसबाट उनलाई अलिक मिना कम गरिदिए। तर अफ्ताबलाई पनि त्यसरी नै फसाइएको हो, उनी पनि त्यो घटनामा चाहिँ उनी आफै गएर उपस्थित भएर संलग्न भएर गरेका होइनन्। त्यसो भएकोले उनलाई छोड्यो, राम्रो गर्यो कि त प्रमाण जुटाएर प्रमाण ल्याउनु पर्यो, मुखले भनेर भावना बगेर अदालतले निर्णय गर्दैन भन्ने कुरा बुझ्नुहोस्।
हजुर। गृहमन्त्रीको विषय चाहिँ के हो त डाक्टर साहब? गृहमन्त्रीज्यूले पनि म यसमा दोषी छैन, रामबहादुर थापा, बादल, बालकृष्ण खाँड, प्रचण्ड, नारायण काजी श्रेष्ठ, रवि लामिछानेको नाम लिएर ममाथि चाहिँ पूर्वाग्रह राखियो, नियोजित रूपमा आक्रमण गरियो भनेर जुन कुरा भन्नुभएको छ, यो भिजिट भिसा प्रकरणको विषयमा राजीनामा दिन्न पनि भन्दै हुनुहुन्छ।
त्यो त तपाईँले हेर्नुभयो भने ठिक यता आज आएर मलाई थाहा भयो कि उनी निर्दोष रहेछन् गृहमन्त्री, किन बजेट भाषण गर्न दिए, विरोध गर्नेहरू कहाँ गए? विरोध गर्नेहरूले बजेट रोक्नु पर्थ्यो नि त राजीनामा नदिएसमा।
हो।
अनि उनीहरूले चाहिँ एक दुई दिन विरोध गरेको हो, हामीले साटे क्या तिनीहरूले। उपसभामुखलाई पनि गरिदिने भएपछि उपसभामुखको चिठी पनि, उपसभा त साइनै छ नि त्यहाँ त, मानव तस्कर गरेको साइन होइन, मैले साइन गरेको हो, झुकाएर लिएर गयो उसले भनेको सही छैन, त्यसको आधारमा ऊ पनि चैटी हुन्छ हुँदैन भन्नु त।
उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको त सिग्नेचर गरेको डुप्लिकेट त होइन, सिग्नेचर मलाई एउटा मान्छेले गरायो के अरे उसले भनेर, तर त्यो लगेर दर्ता गरेको छैन भन्छन्। हेर्नुहोस् है, के अरे अमेरिकन एम्बेसीमा दर्ता भएको छैन भने दर्ता नभए भने तिमी साइन गर्ने को? उपसभामुख गइसक्यो, उनी त फस्यो त, उनको त फेरि कहीँ सिग्नेचर छ त भनेको छ अहिले रमेश लेखकको। त्यो हेर्दा उपसभामुख त मानव तस्करको सिग्नेचरै छ होइन। अब तपाईँले हेर्दा उसको त छैन। अब त्यसो भएपछि उपसभामुख ऊभन्दा त उपसभामुख बढी दोषी देखिन्छ, मुकुल ढकालले लेखे पनि
हो, कृष्ण भट्टराईलाई ल्याउने चाहिँ को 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 हुन् भन्ने नाम पनि उहाँले भन्नुभएको छ त।
ओ भनेपछि अब सबै कुरा आइसकेपछि के देखिन्छ भने तिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी ब्याक भएर बजेट पास गर्न दिएको घटनाले रमेश लेखक साँच्चीकै निर्दोष रहेछन् भने उनी आफै प्रत्यक्ष समाधान नभइकन अलिअलि त खायो होला नि, म त अब त्यो भन्नु सक्दिनँ किनभने आएको भएको हुन्छ नि सिस्टमले आएको त गृहमन्त्रीले कहाँ छोड्छ र, रविले त छोडेन, अरूले के छोड्थे होइन। उसले भन्छ नि मुकुल ढकालले कहाँ अमेरिकामा बुझ्थे के गर्थे भनेर भन्थ्यो त पैसा होइन। अब त्यो उनी सिस्टमले आएको उनीहरूले खाए होलान्, तर उनकै अगुवाईमा त्यो भएको होइन।
हजुर।
किनभनेदेखि मानव तस्करीको कुरा उनी गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै त्यो भिजिट भिसावाला काण्ड भइरहन्थ्यो, त्यसको झगडा भइरहेको थियो, उनी गृहमन्त्री हुनुभन्दा अगाडि भइरहेको थियो, जसले गर्दाखेरि त्यो पहिलेदेखि चलिरहेको परम्परा हो। जसरी सुन तस्करी खुमबहादुर खड्का पालामा पनि हुन्थ्यो, वामदेवले अर्को साउजी चेन्ज गर्यो, वामदेव पाला पनि हुन्थ्यो, अनि आएर यो के रामबहादुर थापाले भरे अर्को साउजी चेन्ज गर्ने बेला 33 किलो काण्ड भयो, त्यस पछाडि फेरि अर्को काण्ड भयो भने सुन तस्करी जसरी पहिलेदेखि सिरिज हुन्छ, अहिले गृहमन्त्रीलाई भन्नु हुँदैन भन्ने कुरा आउँछ नि त्यहाँनिर। भने त्यो कृष्णबहादुर महरा मात्रै होइन सुनको दोषी, सुनको दोषी पहिलेदेखि उसले अब उसैले भनेको छन् ठुला माछाहरू यहाँ छन्, हामी त साना माछा हौँ हजुर भनेको भाषा नै गरेको थिएँ कृष्णबहादुर महराले, सत्य बोलेको थियो नि त बिरामी भएको बेलामा बिचरा। अब त्यसो भए तपाईँले के यो सबै सिस्टम हो, सिस्टममा खानेकुरामा उनले आफैले सुरुवात गरेको भए एउटा कुरा हुन्थ्यो। जसरी त्यो मानव तस्करको बेला चाहिँ त्यो अहिले एमालेको सचिवले आफै सुरु गरेको, दिमागमा उसको आएको, उसको भान्जोले भन्यो अनि उसले प्रचण्ड नेरी गयो, त्यो भएर ऊ थुनामा छन्, त्यो चाहिँ एकदम राइट छ। जसले सुरुवात गर्यो त्यसलाई पक्रिनुहोस् न, सुन तस्करको सुरुवात कसले गर्यो भन्नुहोस् त? राजा धीरेन्द्र, युवराज धीरेन्द्रलाई के पैसा चाहियो अरे खर्च, अनि मलाई खर्च चाहियो भन्ने गयो अरे होइन, सुन्नुहोस् है तपाईँले। अनि के भने के गर्नु त, तपाईँ 100 किलो सुन ल्याउनु दिनु, म तपाईँ त्यसको कमिसन तपाईँलाई दिन्छु, तपाईँ खर्च गर्नुहोस् है, ल उसलाई 100 किलो सुन ल्याउन दिने भनेर दरबारबाटै पठायो एउटा व्यापारीले 100 किलो सुन ल्यायो, अनि कमिसन चाहिँ धीरेन्द्रलाई बुझायो, धीरेन्द्रले पनि मस्ती गरे। अब त्यो कहिलेदेखि सुरु भएको रहेछ त? अब अर्को हेर्नुहोस् तपाईँले नवराज सुवेदीको घटना, नवराज सुवेदीले के भन्छन्, 2.5 करोड चाहियो पञ्चायतलाई जिताउन, कसले दिन्छ भन्दाखेरि म त दिन सक्दिनँ हजुर, फलानाले दिन्छ भन्दाखेरि नागरिकता चाहियो, सर्पको व्यापार गर्नु पऱ्यो, लु गर भनेर दिएको थियो अरे, धन्न नागरिकता लिएन सर्प व्यापार त गर्यो।
हो।
अब त्यस्तो मान्छे राजाले कति बिघा जग्गा दियो होला उपहार? म त अस्ति तपाईँलाई भनेको थिएँ नि, अहिलेको आन्दोलनमा यी राजाबाजे जुन लागेका छन्, राजाको समयमा कुनै न कुनै कि पद पाएका छन् कि जग्गा पाएका छन् उपहार, त्यस्ता मान्छे त जानै पर्यो भनेर गएका छन्। हामीलाई त मतलब छैन, हामीले त एउटा विचार बताइदिने हो होइन, हामीलाई न लिएन छ न दिएन छ। अब ठ्याक्कै त्यो अहिले आइरहेको छ नवराज सुवेदीले पनि कति बिघा कति रोप्ने जग्गा पाएको रहेछ उपहार, हेर्नुहोस्।
हो।
अनि त्यो त अब गर्नु पऱ्यो नि त, नुनको सोझो त त्यही गरिरहेका रहेछन् अन्तिममा बुढेसकालमा आएर। अब यस्ताको पछि लागेर आन्दोलन हुन्छ त।
हस् हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।